हरूप्रति कोपिला देवकोटाको तर्फबाट रात्रिकालीन नमस्कार नारायण अर्पण गर्छु। सदा चाहिँ आज बिहिबारको बसाइमा पनि हाम्रो कार्यक्रम सुचारू रूपमा सञ्चालन हुन गइरहेको छ। आज कार्यक्रम तालिका नम्रता र सहयोग गरि नै रहनेछु। धन्यवाद।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ संयोरविस्रवन्तु नः सन्नो ॐ संयोरविस्रवन्तु नः। ॐ नमस्ते। आज मिति 2073 साल जेठ महिनाको 20 गते बिहिबार, तदनुसार इस्वी सन् 2016 जुन 2 बिहिबार यहाँ उपस्थित हुनुभएका श्रद्धेय गुरुजी लगायत सम्पूर्ण धार्मिक मनहरू, देश देशान्तरबाट मेरै आवाज नवीन रेडियो मार्फत सुन्नुभएका समस्त श्रोताहरू र फेसबुकबाट लाइभ सुनिरहनुभएका सम्पूर्ण प्रिय मित्रहरू, यहाँहरू सम्पूर्णलाई आध्यात्मिक अभिवादनका साथमा हार्दिक स्वागत गर्न चाहन्छु आजको आध्यात्मिक युवा जागरण कार्यक्रममा। सर्वप्रथम त श्रद्धेय दिदी कोपिला देवकोटाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई पुनः यस कार्यक्रममा यो बिहिबारको कार्यक्रम सञ्चालन गर्ने अनुमति दिनुभएकोमा यहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। कार्यक्रम आध्यात्मिक युवा जागरण जसरी मानिसमा उन्नति र विकासमा तीव्र आकांक्षा र उत्सुकता हुन्छ, त्यस्तै बौद्धिक र आत्मिक चेतनाको वृद्धि समानता रूपले होस् भन्ने अभिप्रायले सुरु गरिएको हो। यो कार्यक्रम प्रत्येक बिहिबार इजरायलको समयअनुसार रात्रिको 9:30 सुरु भई 11 बजे समापन हुनेछ। www.naveenradionepal.com बाट प्रत्यक्ष प्रसारण र फेसबुकबाट पनि लाइभ दिइरहेको कुरा जानकारी गराउँछु। कार्यक्रम आध्यात्मिक युवा जागरण युवा संघ इजरायलबाट सञ्चालन भइरहेको जानकारी गराउँछु। कार्यक्रम 9:30बाट 10 बजेसम्म गुरुजी अथवा गुरुजीको अनुपस्थितिमा श्रद्धेय सुमित्रा आचार्य भण्डारीज्यूबाट तेजस्वी प्रवचनका साथै भागवत वाचन हुनेछ। 10 बजेबाट 11 बजेसम्म यहाँ उपस्थित मित्रहरूबाट छुट्टा छुट्टै प्रस्तुतिहरू प्रस्तुत गरिनेछन्, जस अन्तर्गत धर्मलाई सम्मान गरेर धर्मले स्वीकार्ने सामाजिक हितार्थ सम्पूर्ण श्रोताहरूले सुन्न सक्नुहुने जस्तो सुकै प्रस्तुति र धर्म गतिविधिहरू प्रस्तुत गरिनेछन्। धर्मो रक्षति रक्षित, धर्मद्वारा समाजको रूपान्तरण, धार्मिक हस्तक्षेप विरुद्ध हाम्रो अभियान भन्ने मूल नाराका साथ अघि बढेको यो अभियानलाई आउनुहोस् तपाई हामी मिली सफल पारौँ। मित्रहरू, आजको यस कार्यक्रमको मुख्य अतिथि हुनुहुन्छ विश्व नेपाली साहित्य संघ शाखा इजरायलकी अध्यक्ष श्रीमती सावित्रा लुइटेल गुरुजीको अथवा आज गुरुजी हुनुहुन्न होला, श्रद्धेय दिदीको तेजस्वी प्रवचनपछि कार्यक्रममा छुट्टा छुट्टै प्रस्तुति लिएर आउनुहुने मित्रहरूको नाम यस प्रकार छ। प्रमुख अतिथि सावित्रा लुइटेलज्यू, रामगोपाल भण्डारीज्यू, कोपिला देवकोटाज्यू, सुभाष थापाज्यू र बाँकी रहेका समय यहाँ उपस्थित हुनुहुने मित्रहरूलाई प्रदान गरिनेछ। यदि हजुरहरूमा कसैलाई केही भन्न इच्छा जागेमा नाम दिएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रमलाई अगाडि बढाउने हेतु मित्रहरू कार्यक्रमको समय अवधिभरि अनुशासित भई कार्यक्रमलाई शान्त र शोभायमान बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रमको पहिलो चरण अन्तर्गत आज गुरुजीको अनुपस्थिति रहेको मैले यहाँ बुझेको छु। गुरुजीको अनुपस्थितिमा पनि हामीलाई सदैव यसै हिन्दू जागरण इजरायलले गरेको कार्यक्रमबाट ज्ञान प्राप्त गर्न सफल भएकी श्रद्धेय सुमित्रा आचार्य भण्डारीज्यूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सुमित्रा आचार्य भण्डारीज्यू, स्वागत छ हजुरलाई आजको यस आध्यात्मिक युवा जागरण कार्यक्रममा। हजुर आफ्नो तेजस्वी प्रवचनलाई अगाडि बढाउन यो समय हजुरलाई अर्पण गर्दै म भने म्युटमा रहेर साथ दिनेछु। धन्यवाद।
श्रीमदसं समारम्भं सनकादिकमध्यमम् अस्मदाचार्य परेत्नं वन्दे गुरु परम्पराम्। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। अखण्डमङ्गलाकारं व्याप्त येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ध्यानमूलं गुरुमूर्ति पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरुकृपा। वञ्च कल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। सुख सुविधा आत्मा कल्याण चाहने समुत्सुक साधक परमब्रह्म परमात्माको उपासना भजन साधन गर्नको लागि सर्वप्रथम सद्गुरुको शरणमा जानु अनिवार्य छ। गुरुका वाणी अविनाशी वेदवाणी हुन्। पूजाको मूल गुरुजीका चरण हुन्। धर्मको मूल गुरु सेवा र मोक्षको मूल गुरुको कृपा हो। यसरी शास्त्रहरूमा गुरुको महिमा उच्च कोटिमा बताइएको छ। ब्रह्मनिष्ठ वैष्णव गुरुले नै भगवानको साक्षात्कार गराउन सक्नुहुन्छ भन्ने भगवान परमात्माका गुरुवर्ग जगत गुरुज्यूहरूले लेखेर दिनुभएका जगत गुरुज्यूहरू र यस धार्मिक अनुष्ठानका यस हिन्दू जागरण अभियानका मूल मन्त्र हामीलाई यति सक्षम बनाउन सफल धेरै ज्ञानका कुराहरूले सफल हासिल गराउनलाई माध्यम बन्नुहुने श्री कृष्ण हाम्रा रामकृष्ण उपाध्यायज्यू, उहाँ हिन्दू जागरण अभियान विश्व अभियानको अध्यक्ष हुनुहुन्छ र उहाँकै यस अभियानमा हामीले यति निष्ठा पाएका छौँ र सदा सर्वदा हामीलाई यस धार्मिक अनुष्ठानमा उपस्थित भएर ज्ञानका कुरा दिने, ज्ञानका ज्योति जलाउने भीमप्रसाद पौड्यालज्यूप्रति पनि हृदयदेखि नमन गर्न चाहन्छु र हामीलाई अपरेटरमा बसेर साथ दिनुहुने श्रद्धेय कोपिला देवकोटाज्यू, देश देशान्तरबाट पाल्नुहुने भक्त सज्जनहरू, आजको यस युवा जागरणकी सञ्चालिका नम्रता शर्माज्यू र सम्पूर्ण युवा टिमहरूलाई धेरै धेरै शुभकामना अनि हार्दिक हार्दिक मंगलमय शुभकामनाका साथ नमस्कार। आज विशेष गरी मैले हाम्रो सनातन हिन्दू धर्मावलम्बीहरूका लागि पारिजात फूलको महत्त्वबारे बताउन गइरहेको छु। भगवान श्रीकृष्णका साक्षात्कार वाणी गुरुका मुखारविन्दबाट हरेक तर्कबाट हामीले सधैँ सुनेर आएका छौँ। यी फूलको पनि कति महत्त्व रहेछ भनेर हामी हिन्दूहरूलाई सबैलाई थाहा त भएकै कुरा हो, तर कतिको कुन कुन बेला महत्त्व र महिमा हुँदो रहेछ भन्ने विषयमा एकचोटि फेरि त्यसलाई सम्झन चाहन्छु। सनातन हिन्दू धर्मावलम्बीहरूका लागि पारिजातका फूल महत्त्वपूर्ण मानिन्छ। यस फूलको वृक्ष मध्ये ठूलो हुन्छ। यस वृक्षका बारेमा श्रीमद् भागवतमा विस्तृत व्याख्या गरिएको छ। यो स्वर्गको वृक्ष हो र यसलाई श्री कृष्ण भगवानले आफ्नी प्रिय पत्नीको आग्रहमा धरतीमा ल्याउनु भएको हो भनेर जान्नु अनि अति आवश्यकता रहेछ। किन भन्दा पारिजात फूल फुल्छ, झर्छ, रातभरि फुल्छ, बिहान उठ्दा टेक्ने ठाउँ हुँदैन, हामी बढार्छौँ, कहाँ फाल्छौँ, कहाँबाट उब्जियो, कसरी उत्पन्न भयो भन्ने कुरो खास हामीलाई थाहा थिएन। सबैलाई नभएको हुन सक्छ, कसैलाई हुन पनि सक्छ। ल्याउनु भएको हो। त्यसैले यस वृक्षको हुनु पर्दछ। यसको फूललाई कहिल्यै पनि हातले बोटबाट टिप्नु हुँदैन। हल्लाएर भुइँमा झार्न सकिन्छ, तर यो स्वयं आफै समयमा वा सम्भव भएमा फूल झर्ने ठाउँ वरिपरि गाईको गोबरले लिप्दा उत्तम हुन्छ। विशेष गरेर सोह्र श्राद्ध, मरणातिथि, तीर्थ श्राद्ध, एकादशी, लक्ष्मी नारायण पूजा, श्रीकृष्ण जन्म अष्टमी, कार्तिक र वैशाख महिनामा यस फूलको बढी महत्व छ। जुन घरमा तुलसी मठमा तुलसी र तुलसीको वरिपरि पारिजातको बोट छ, त्यस घरमा सधैँ भगवान विष्णुको वास रहन्छ भन्ने मान्यता छ। हामीले पारिजात फूल धेरैजसो नवदुर्गाबाट 16 श्राद्धदेखि सुरु हुन्छ अनि नवदुर्गाभरि हामीले नवदुर्गाको पूजा गर्न जाँदाखेरि लिएर जाने गर्दछौँ। तर त्यो फूललाई शुद्ध ठाउँमा झरेपछि राम्रो सफा ठाउँमा सुकाएर जतनसँग राखियो भने हामीले जति बेला पनि चढाउन र चलाउन हामीले सकिँदो रहेछ भन्ने कुरा पनि यहाँ प्रष्ट बुझियो। किनभने जति बेला फुल्छ त्यति बेला झर्छ अनि यसलाई फोहोर देखिन्छ, सफा गरेर हामीले फालिन्छ। तर हामीले जतन गरेर राख्दा अति उत्तम हुँदो रहेछ भन्ने कुरो र कहाँ कसरी सृष्टि भएको रहेछ, यो बिरुवा कसरी फैलिएको रहेछ भन्ने बारे पनि हामीले आज जानकारी पायौँ थोरै। मैले एउटा पुस्तक ल्याएको थिएँ नेपालबाट। किताबको नाम छ पण्डित नभएको बेला। पण्डित नभएको बेलामा हजुरहरूलाई नवग्रह पूजा, हरेक शिवजीदेखि गणेश, लक्ष्मी पूजा, सबै पूजाको विधिहरू लेखिएको अनि हाम्रा 12 महिनाको एकचोटि पर्ने एकादशीका व्रणहरू लेखिएको, हाम्रा हिन्दू सनातन धर्मभित्र हामीले मानिने चाडपर्वहरू, चाडपर्वका ग्रन्थ अनि कस्तो तरिकाले हामीले मान्दछौँ र हामीले किन मान्नु पर्दो रहेछ, मान्नुको अर्थ के रहेछ भन्ने कुराहरू सबै कुराहरू लेखिएको यहाँ पाइँदो रहेछ। मैले ल्याएर हेरेको थिइनँ, आज हेर्ने मौका मिल्यो र हजुरहरूलाई थोरै पारिजात फुलको विषयमा पनि बताउन सफल भएँ। हजुर, पारिजातको विषयमा मैले बताएँ भने अब थोरै भगवान परमात्मा श्री कृष्णले लेख्नुभएका यी साक्षात्कार वाणी भागवत गीताको 7औं अध्यायको 10औं श्लोकबाट थोरै समयलाई सदुपयोग गर्नको लागि म प्रवेश गर्दैछु। आफूलाई भगवान प्रति मनलाई अर्पण गर्न चाहन्छ उसलाई त्यति नै शक्ति प्रदान गर्नुहुन्छ भगवानले। किनभने चाहना गर्दैन, एउटा मन आफ्नो एकातिर लान्छ र भगवानलाई मुखले मात्र जप्छ भने त्यसमा फेरि सोचे जस्तो पूर्ण हुन सक्दैन है भक्त सज्जनहरू। किनभने हृदयदेखि नै चाहना भएको र नभएको त उहाँ परमात्माले नै जान्नुहुन्छ, फेरि हामीले पनि जान्न सक्दैनौँ।
त्यहाँ हामीले लगनशीलता मन बनाउनको लागि आफैमा निर्भरता पर्नु पर्दछ। बलम बलवतां चाहं कामराग विजरमितम धर्माविरुद्ध भूतेषु कामेऽस्मि भरत सर्वः। आसक्ति कामना शून्य बलियोको महु बल धर्मानुकूल प्राणीमा कामहु भरत सर्वः। काम र राग रहित बलवान व्यक्तिको बल सामर्थ्यमा हुँ र हे भारत श्रेष्ठ प्राणीहरूमा धर्म अनुकूल काम पनि म नै हुँ। जहाँ एउटा काम र राग रहित बलवान व्यक्तिको बल सामर्थ्य हुँ, जहाँ सत्य काम सत्य मार्गमा आफूले मन लगाएको हुन्छ, लगनशीलता छ, उसको लागि बल दिनको लागि समर्थक छु म। हे भरत श्रेष्ठ, प्राणीहरूमा पनि धर्म अनुकूल काम पनि म नै हुँ, जहाँ धर्म अनुकूल धर्मलाई सम्झिएर आफ्नो मनलाई अर्पण गर्दछ, त्यहाँ पनि म नै छु, म नै हुँ। सतो रज तमो भाव मबाटै बन्दछ सब, तर म तिनमा हुन्न न ती हुन्छन् ममा बुझ। सत्व र तम यी त्रिगुणा, यी त्रिगुण तिनीहरूमा म रहन्न र ती ममा रहन्नन्, रहँदैनन्। यसरी म त्रिगुणातीत छु। ती त्रिगुणामय भावबाटै सारा यो जगत मोहित भएको छ। त्यसकारण यीभन्दा पर रहेको म त्रिगुणातीत अविनाशी परम ब्रह्मलाई लोक जान्दैनन्। हे कृष्ण, हे अर्जुन, कृष्ण भगवानले यो भन्दै हुनुहुन्छ, किनभने म अविनाशी छु, यो संसारमा सबैमा रहन्छु र सबैमा म मिलिन भएर पनि बस्दिन। सबै मैले सृष्टि गरेका हुन्। मेरो यो दैवी र त्रिगुणामयी माया बुझि नसक्नु, पार नपाइसक्नु छिन्, तर जो मेरो आनन्द भक्ति गर्छन् ती यस मायालाई सजिलैसँग छिचोल्न सक्दछन्। आसुरी भावका मूर्ख दुष्कर्मी नीच मानिस, भज्दैनन् ती मलाई भई मायाले ज्ञान भ्रामित। दुष्ट कर्म गर्ने मूर्ख अधम मायाबाट ज्ञानको अपहरण भएका र आसुरी स्वभावले उन्मुक्त भएकाहरू मलाई भज्दैनन्, अर्थात् मेरो भक्ति गर्दैनन्। माया भन्ने दुई प्रकारका हुन्छन्। यहाँ भगवानले जुन भन्नुभएका कुरा अनुसार माया हुन्छ। मायामा मोहित भएकोले मलाई भज्दैन। माया त एउटा सच्चा प्रेम सबैमा बराबर हुनुपर्दछ। जसले भेदभावको माया गर्दछ, जसले स्वार्थीपनको माया गर्दछ, त्यसले भगवानलाई भज्न भ्याउँदैन र सम्झिँदैन। त्यसैले स्वतन्त्र भावना सबैमा समान रूप राखेर माया गर्यौं भने त्यहाँभित्र भगवान परमात्मा पनि पर्नुहुन्छ। यहाँ भन्न खोजिएको तात्पर्य र यो बुझ्नुपर्ने हामीले कुराहरू, किनभने दुष्कर्म गर्ने मूर्ख अधम मायाबाट अज्ञानको र आसुरी स्वभावले उन्मुक्त भएकाहरू मलाई भज्दैनन्। जहाँ आसुरी भाव छ, आफ्नो लागि सोच्दछ र अनि एउटा झुटो मायामा फस्दछ, म र मेरो मात्र भन्दछ, उसले कहिले भगवानलाई भज्न सक्दैन। भज्छन् मकन सत्कर्मी यथार्थी ज्ञानी बुझ अर्जुन। चार प्रकारका सत्कर्मी, चार प्रकारका सत्कर्मी जनहरू मलाई भज्दछन्। हे अर्जुन, ती चार खाले मानिसहरू यस प्रकारका छन्। आर्थ जिज्ञासु, अर्थको चाहना गर्ने र ज्ञानी। जहाँ जिज्ञासा मात्र राखियो भने पनि भगवान प्रति भाव पुग्दो रहेछ। जहाँ मैले सिक्न चाहन्छु, मैले सुन्न चाहन्छु, भजन गाउन जान्दिन, भजन गाउन सुन्न मनपर्छ, पढ्न जान्दिन, पढेको सुन्न मनपर्छ, यिनीहरूलाई पनि भगवानको सद्भाव पुगेको हुँदो रहेछ भनिएको छ। कसैले जानेर जान्न चाहँदैन, कसैले नजानेर चाहना ठूलो राख्छ। जानेर जाने जस्तो भएर गर्न नचाहने भन्दा नजानेर चाहना राख्ने धेरै धर्मात्मा हुन्छ। त्यसैले हामीले चाहना मात्र गर्नु पनि बडो ठूलो ज्ञान आर्जन गर्नु रहेछ। यति कुरा हामीले बुझ्नुपर्ने जरुरी। सत्संगमा उपस्थित हुनुभएको छ भक्त सज्जनहरू। सत्संगले हामीलाई यही मार्ग देखाएको छ, यही मार्ग सिकाएको छ। हामीले पक्कै पनि बुझेका छौं। ती भक्तहरूमा ममा अनन्य भावले सबै संलग्न रहने ज्ञानी भक्त नै उत्तम हो त्यस ज्ञानीका लागि। म प्यारो छु र मेरो लागि उनीहरू सबै प्यारा छन्। जहाँ भक्तहरूमा अनन्य भावले सदैव संलग्न रहने ज्ञानी भक्त नै उत्तम हो। त्यस ज्ञानीका लागि म प्यारो छु र मेरो लागि ऊ उस्तै प्यारो छ। जहाँ भक्त बन्नको लागि भगवानको सेवा गर्नु पर्यो। भगवानको सेवा गरेपछि भगवानले पक्कै पनि हामीलाई वरदान दिनुहुन्छ र साथ पनि दिनुहुन्छ। यी सबै श्रेष्ठ हुन् किन्तु ज्ञानी मै रूप मान्छु म, किनकि हुन्छ त्यो योगी श्रेष्ठताले ममा स्थित। म मेरो विचार छ, किनभने त्यो योगी श्रेष्ठतापूर्वक ममा स्थित छ। जहाँ कति आनन्दको भाव, कति सरल बुझाइ, कति सरल स्वभावका शब्दहरू। भगवानको भक्त बन्न दुःख छ, दुःख हुन्छ भनिन्छ, तर यति सजिलोसँग बताउनु भएको छ। मलाई भज्ने भनेपछि ती सबै श्रेष्ठ हुन्, तर ज्ञानी चाहिँ मेरै रूप हो भन्ने मेरो विचार छ रे। जहाँ हाम्रा जगत गुरुहरू, गुरुवर्गज्यूहरू तमाम हजारौं हजार हामी जस्ता अज्ञानी अबुझलाई ज्ञान दिएर हिँड्नुहुन्छ, उहाँहरू त भगवानकै स्वरूपै हुनुहुँदो रहेछ भन्ने पल पल हामीले यो ज्ञान आर्जन गरिसकेका छौं। त्यसैले गुरुलाई अति नै इज्जत र सम्मान गर्नुपर्दछ। आफूभन्दा ठुलालाई गुरु नै मान्नु पर्दो रहेछ भन्ने पनि यहाँ बुझिन्छ। आफूभन्दा ठुला जो सुकी होस्, यहाँ जात वर्ग कुल केही पनि धर्म त्यहाँ केही छुट्याइएको छैन। मैले गर्नुपर्ने सम्मान मैले गर्नु चुकाउनु हुँदैन, म चुक्नु हुँदैन। आफूभन्दा ठुलोलाई दुई हात जोडेर शिर झुका सबैभन्दा उत्तम छ। उहाँहरूबाट पाएको आशीर्वाद हामीलाई केही न केही मिल्दछ। त्यसैले गुरुज्यूहरू त अझै महान हुनुहुन्छ, किनकि भगवानले दिनुभएका यी वचनलाई पालना गरेर यो संसारमा हजारौं हजारलाई ज्ञान दिनुभएको छ। धेरै जन्मपछि ज्ञानी मलाई जुन भज्दछ, सर्वस्व कृष्ण मान्ने त्यो महात्मा अति दुर्लभ छ यो संसारमा। सर्वस्व कृष्ण भनेर मान्ने दुर्लभ छ। जुन ज्ञानी पुरुष धेरै जन्मपछि मेरो भक्ति गर्दछ, जुन सर्वत्र सबै कृष्ण छन् भन्ने मान्ने महात्मा त अति दुर्लभ छ यो संसारमा।
किनभने हाम्रा अनेक तरह अनेक तत्त्व जहाँ जुन बाटो गए पनि गन्तव्य एउटै हो भनिन्छ। हामीले भगवानलाई सम्झे पनि कुनै दुर्गा भजिन्छ भने कसैले शिव विष्णु, तर अन्तिममा गएर तिमी जता जसलाई भजे पनि पुग्ने मैमा हो, पाउँछु मैले भन्नुभएको छ। तर मैलाई मात्र चिन्नु र मैलाई मात्र पुज्नु भन्ने एउटा पुरुष दुर्लभ छ यो संसारमा भन्दो रहेछ भगवान श्री कृष्णले। तर उहाँकै रूप छन् हजार, उहाँकै रूपलाई मानिएको छ जानी नजानी अन्जानमा। जताबाट हामीले माने पनि उहाँलाई नै अर्पण होस् भन्न चाहन्छौँ। कामबाट ज्ञान अपहरण भएर बिग्रिएर जो अरू देव देवीहरूलाई भज्दछन् ती आफ्नै भावले गर्दा त्यही त्यही नियममा रहेका हुन्छन्। कामबाट ज्ञान अपहरित भएका, जहाँ अपहरित भएर बिग्रिएर जो अरू देव देवीहरूलाई भज्दछन् ती आफ्नै भावले गर्दा त्यही त्यही नियममा रहेका हुन्छन् भन्नुभयो श्रीकृष्णले। त्यो कुरा पनि सत्य यथार्थमा सही नै देखिन्छ। आफ्नो आफ्नो स्वभाव, आफ्नो आफ्नो विचारले हामीले ध्यान गर्दछौँ। जो जो सकाम भक्त जुन जुन देवताको रूपलाई श्रद्धाले पूज्दछन्, पूज्न चाहन्छन्, म त्यसको त्यही त्यही अटल श्रद्धाले पारिदिन्छु। जहाँ जसले चाहना जेमा चाहना गर्छ त्यही त्यो श्रद्धा भरिदिनुहुन्छ रे भगवानले। हो, दैत्य महादैत्यहरू रावण कंसहरू पनि एउटा भक्ति शक्तिवान हुन्। तिनीहरूले पनि सोचे जस्तो र उनीहरूको समयसम्म कतिसम्म उनीहरूको समय छ त्यतिसम्म उनीहरूले त्यो गर्न पाउने शक्ति प्रदान हुन्छ। जहाँ कंस अवतार भएपछि नाश हुनु पर्यो, त्यस्तै रावणको राज्य श्रीरामले उसको काम र कार्यलाई नराम्रो देखेर उसलाई वध गर्नुभयो र त्यो वध गरे अनुसार श्रीरामलाई त्यहाँको राज्य मिलेको थियो। तर राज्य जहाँ मैले सबैको सेवा गरेको छु, एउटा जनता र प्रजाको सेवा गरेको छु, त्यो सेवा गरे बापत मैले राज्य लिन चाहन्न। तिमी यही ठाउँको मान्छे, तिमीले यही राज्य यही ठाउँको राज्य गरेर बस, जुन दुश्मनलाई वध गरिसके मैले, किनभने मैले त केही जानेकै छैन यो ठाउँको, मैले केही रहस्य नै बुझ्दिनँ यो देशको, जसले जानेको छ त्यसले नै राज चलाऊ भनेर जुन लङ्काको राज्य राजा रावणलाई मारिसकेपछि श्रीराम फेरि आफ्नो गन्तव्यमा फर्किनु भएको थियो। त्यस्तै हामीले पनि कहीँ कुनै आशा र लोभमा मात्र धर्म नगरौँ। जस्तै अहिलेका नयाँ धर्म नेपालमा भित्रिएको छ, जब लोभ खानेकुरा र लाउने कुराको लोभ देखाएर शिक्षा हासिल गराउने विद्यालय खोल्ने आशा देखाएर जुन धर्म परिवर्तन गरिएको छ त्यो सत्य कहिले पनि हुँदैन। कतिसम्म उसको दिन रहन्छ, कतिसम्म उसले कमाएको छ त्यो झुट्टा आश्वासन गर्ने, त्यति मात्र उसको मिति रहन्छ, त्यहाँपछि उसको समाप्त हुने दिन आउँछ। त्यसै भन्दै हामीले कहिल्यै पनि जहाँ भगवानले भन्नुभयो जुन जुन आफ्ना व्यवहारले र व्यहोराले जुन देवी देवतालाई तिमीले सोचेर पूजा आराधना गर्छौ त्यही त्यही ठाउँमा म श्रद्धाले तिमीहरूलाई खुसी प्रदान गर्दैछु पनि भन्नुभयो भगवान। भने हामीलाई हर चाहनामा खुसी भगवानको लागि एकैछिन समय दिन नसक्ने र खुसी गराउन नसक्ने हामी कतिसम्म पटमूर्ख रहेछौँ भन्ने कुरो हामी मनुष्य आफैले आफैलाई मूल्याङ्कन गरौँ भन्दै हामीले यस धार्मिक अनुष्ठानमा सदा सर्वदा सत्सङ्गमा बसेर यस्ता ज्ञानका कुराहरू हासिल गर्ने, ज्ञान हासिल गर्नको लागि ज्ञानका कुराहरू अपमान गर्ने गरेका छौँ। पक्कै पनि गर्नुभएको छ। भक्त सज्जनहरूलाई भगवानले सधैँ ज्ञान प्रदान गरून् भन्दै आजको पहिलो चरणको विषय हजुरहरू माझ जानी नजानी जे जति मैले प्रस्तुत गर्न सके त्यतिमा म भुलचुक भएमा माफी चाहन्छु र हजुर बिदा हुन चाहन्छु। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। बोलिए सच्चिदानन्द भगवान को जय।
हजुर, धेरै धेरै धन्यवाद श्रद्धेय गुरुवर्ग दिदी सुमित्रा आचार्य भण्डारीज्यू। हजुरले हामीलाई गुरुको अनुपस्थितिमा पनि यस कार्यक्रममा दैनिक आएर यो कार्यक्रमलाई पूर्ण र रोचक बनाउँदै आउनुभएको छ। आज पनि यसै विषयमा हजुरले पारिजातको विषय र पारिजातको महत्त्वको बारेमा हामीलाई बताएर चाहिँ भगवान श्रीकृष्णका साक्षात वाणीहरू अर्जुनलाई दिएका दिव्य उपदेशहरू पनि हामीलाई दिनुभयो र राम र रावणको बारेमा पनि केही कुराहरू बताएर अझ ज्ञान बाँड्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरको आध्यात्मिक विषयमा एकदमै अघि बढिरहेको छ। हजुरलाई ईश्वरले साक्षात भनौँ जताततैबाट सहयोग गर्दै आउनुभएको छ। ईश्वरको कृपा हजुरमा परिसकेको छ। मैले पहिलेदेखि पनि भन्दै आएकी छु, यो हिन्दू जागरण इजरायलले सत्सङ्ग गर्ने क्रममा हजुर जतिको आध्यात्मिक हुन हामी अझै सकेका छैन र हामी पनि कोसिसमा छौँ र आज पनि ईश्वरको वास जताततै हुन्छ, अवश्य हुन्छ। ईश्वरको वास जताततै, ईश्वर नभएको ठाउँ हुँदैन र आफूले कार्य गरे अनुसारको फल उहाँले अवश्य दिनुहुन्छ। यस्तै भन्दै हामीलाई कृतज्ञ बनाउनुभयो। आउँदा दिनमा पनि हजुरका मुखारविन्दबाट मिठास शैलीमा चाहिँ हामीले ज्ञानवर्धक कुराहरू सुन्ने अपेक्षाका साथमा आजलाई भने धेरै धेरै धन्यवादका साथमा आज यो बिहिबारको आध्यात्मिक युवा जागरणको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, शुभरात्रि। हजुर, सर्वप्रथम त मित्रहरू, आज मैले सुरुमै गायत्री मन्त्र गर्ने क्रममा केही त्रुटि हुन गएको छ, किनभने मैले मेरो आमालाई भर्खरै सुताएर हतार हतारमा आइसकेको थिएँ र मलाई अब यो संस्कृति बानी पनि हटिसकेको हुँदा मैले गायत्री मन्त्र भन्न खोजेको थिएँ, तर त्यसमा केही भुल भएको हुँदा फेरि पनि त्यो मन्त्रलाई सच्याउन गइरहेको छु। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ सनो देवीरविष्टय आपो भवन्तु पीतये संयोरभिस्रवन्तु नः। हजुर, यो भन्ने क्रममा मैले केही त्रुटि गरेको थिएँ, एकदमै क्षमा चाहन्छु। विदेशको प्रवासी भूमिमा रहेर यी मन्त्रहरूलाई मुखाग्रै भएका मन्त्रहरू पनि भन्ने बानी नभएकोले बीचबीचमा त्रुटि हुन्छ, क्षमा चाहन्छु। हजुर, कार्यक्रम पहिलो चरणको सिद्धिसकेको छ। हामीलाई गीता, भागवत र पारिजातको बारेमा ज्ञान बाँडेर हाम्रो श्रद्धेय सुमित्रा आचार्यज्यू बिदा भइसक्नु भएको छ। उहाँलाई यो आध्यात्मिक युवा जागरण धेरै धेरै धन्यवाद दिन चाहन्छु। मित्रहरू, कार्यक्रमको दोस्रो चरणमा हामी उपस्थित भइसकेका छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु रेडियो नवीनका संस्थापक श्रीकृष्ण राय माझी, यस कार्यक्रमका सुरुवातकर्ता संस्थापक भनौँ हाम्रो भागवत रामकृष्ण उपाध्यायज्यू, जसको कारणले गर्दा आज हामी यो आध्यात्मिक क्षेत्रमा धेरै नै अग्रसर हुने मौका पाएका छौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छु। सदैव हामीलाई प्राविधिकमा रहेर साथ दिँदै आउनुभएकी भक्तिमय श्रद्धेय कोपिला देवकोटाज्यू र आज धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई हाम्रा यी बन्द आवाजहरू लाइभ प्रसारण गरेर हाम्रा आवाजहरू संसारभरि पुर्याउन सहयोग गर्दै गरिराख्नु भएको श्रद्धेय मोनिका शर्माज्यूलाई पनि। मित्रहरू, अब रहेको छ र धन्यवाद दिने क्रममा गुरुको अनुपस्थितिमा पनि हामीलाई पूर्ण बनाउनु हुने श्रद्धेय सुमित्रा भण्डारीज्यूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
हजुर, कार्यक्रमको दोस्रो चरणमा अब यहाँ उपस्थित हुनुहुने मित्रहरूबाट र हामीले यसलाई यो कार्यक्रममा चाहिँ विशेष व्यक्तिहरू छुट्याउने गरेका थियौँ। मैले हजुरहरूलाई विशेष अतिथिको रूपमा चाहिँ हाम्रो विश्व साहित्य संघ शाखा इजरायलकी अध्यक्ष श्रीमती सावित्रा लुइटेलज्यूलाई निम्त्याएकी छु। उहाँ कार्य व्यस्तताले गर्दा अहिलेसम्म हामी माझ उपस्थिति हुन सक्नु भएको छैन। धैर्य धारण गरेर उहाँलाई प्रतीक्षा गरौँ। अब आजको यस कार्यक्रममा पहिलो आज सुरुवात गर्न चाहन्छु हाम्रो यस हिन्दू जागरण इजरायलकी संस्थापक कोपिला देवकोटाज्यू र प्राविधिक पनि उहाँ नै हुनुहुन्छ। उहाँलाई मैले पहिले नै जानकारी गराइसकेको थिएँ। हामीले चाहिँ भनेका थियौँ हाम्रो लागि हजुरले एउटा प्रस्तुति तयार पार्नु है भनेर जानकारी गराइसकेको थिएँ। पक्कै पनि उहाँले मिठो प्रस्तुति हामीमा लिएर उपस्थित हुनु उहाँलाई स्वागत गर्न चाहन्छु। कोपिला देवकोटाज्यू नमस्कार, स्वागत छ हजुरलाई आध्यात्मिक युवा जागरण कार्यक्रममा। हजुर आफ्नो प्रस्तुतिका साथ अघि बढ्न सक्नुहुनेछ। यो समय हजुरलाई अर्पण गर्दै म भने म्युटमा रहेर साथ दिनेछु। धन्यवाद।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। आध्यात्मिक युवा जागरण इजरायलद्वारा सञ्चालित सत्सङ्ग कार्यक्रममा उपस्थिति हुनुभएका हाम्रो सधैँ चाहिँ भागवत वाचन गर्दै आउनुभएका श्रद्धेय गुरुजीको आज उपस्थिति हुन सकेको छैन। गुरुजीको उपस्थिति नहुँदा पनि हामीलाई श्रद्धेय सुमित्रा भण्डारीज्यूले अमृत रूपी वाचन भगवत गीता सुनाएर कृतज्ञ बनाउँदै आइरहनु भएको छ। उहाँ पनि र त्यसै गरी देश विदेशबाट पाल्नुभएका प्रिय श्रद्धालु भक्त मित्रहरूप्रति म कोपिला देवकोटाको तर्फबाट रात्रिकालीन नमस्कार नारायण अर्पण गर्दछु। मेरो पुरा ठेगाना भन्नुपर्दा नेपाल घर चितवन टाढी भई हाल यो आवाज इजरायलको खदेरा स्काइप कन्फरेन्स मार्फत यहाँहरू सामु प्रस्तुत गर्दैछु। आध्यात्मिक युवा जागरणको कार्यक्रममा म आफ्नो दुई शब्द राख्न बोल्न दिनुभएकोमा कार्यक्रम सञ्चालिका श्रद्धेय नम्रता उप्रेतीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो विषय छ हार्दिक श्रद्धाञ्जली। 2058 साल जेठ 19 गते साँझ नारायणी राजदरबारमा एउटा पारिवारिक जमघट हुँदा राजा वीरेन्द्र सहित अधिकांश परिवारका सदस्यहरूको ज्यान गएको थियो। यो दिनलाई नेपालको इतिहासमा कालो दिनको रूपमा लिइन्छ। रूपमा र सबैको सम्झनामा राजा वीरेन्द्र रहेको नेपालीले बिर्सनै नसक्ने इतिहासलाई आज फेरि स्मरण गर्दै दिगत्मक आत्माको चिर शान्तिका लागि श्री पशुपतिनाथसँग कामना गर्दछु। तत्कालीन वीरेन्द्र राजा शाहको वंशनाश भएको 15 वर्ष पुरा भएको छ। पारिवारिक जमघटका बेला भएको घटनामा राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति, राजकुमार धीरेन्द्र, राजकुमारी जयन्ती, राजकुमारी शान्ति, राजकुमारी शारदा, कुमार खड्क र अन्य राज परिवारका सदस्यहरूको हत्या भएको थियो। घटनाको कुनै स्वतन्त्र अनुसन्धान भएको छैन। अनेक आशंका र अनुमान गरिए पनि घटना अहिले पनि रहस्यमय नै छ। हत्याकाण्डपछि तत्कालीन सभामुख तारानाथ राणाभाटको संयोजकत्वमा गठित उच्च स्तरीय छानबिन समितिले जेठ 19 को घटनाका लागि युवराज दिपेन्द्रलाई दोषी देखाइएको प्रतिवेदन सार्वजनिक गरेको थियो। तर यसलाई आम नेपालीले विश्वास गरिरहेका छैनन्। उदार राजाको छवि बनाएका वीरेन्द्रले वंशनाशपछि नेपालमा राजतन्त्र धेरै समय टिक्न सकेन। हत्याकाण्डको 7 वर्षपछि 2065 जेठ 15 गते मुलुकबाट राजतन्त्र समाप्त घोषणा गरिएको थियो। दिवंगत आत्माहरूको चिर शान्तिको कामना गर्दै मेरो यो छोटो भनाई यहाँहरू समक्ष यही नै टुङ्ग्याउन चाहन्छु र कार्यक्रम सुनेर म्युटमा बसेर शान्त स्वरमा स्वभावमा बसेर सुनेर साथ दिनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद प्रकट गर्दै अहिलेलाई भने बिहिबारको बसाइबाट यहाँहरूमाझ छुटिन चाहन्छु। शुभरात्रि, धन्यवाद।
धेरै धेरै धन्यवाद श्रद्धेय दिदी कोपिला देवकोटाज्यू। हजुरले एकदमै यस आध्यात्मिक युवा जागरणमा चाहिँ चाहिने खालको एउटा प्रस्तुति हामीमा प्रस्तुत गर्नुभयो। हिजो ठ्याक्कै जेठ 19 गते, आज जेठ 20 गते एकदम सही समयमा हजुरले यो प्रस्तुति राखेर आज ठिक समय जेठ 19 गते दरबार हत्याकाण्डलाईमा भएको कुराहरूलाई समेटेर चाहिँ हाम्रो यो बिर्सिसकेको मनस पटलमा चाहिँ ताजा गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हो, हाम्रो राजालाई चाहिँ हिन्दू धर्म अनुसार चाहिँ एउटा विष्णुको रूपमा पुजिन्छ, एउटा राजाको देश भनेर चिनिने नेपाल देश थियो। आज विभिन्न दुष्टहरूका कस्ता कुदृष्टिले गर्दाखेरि त्यो राज परिवारमा एउटा आक्रमण भयो। आज सायद राजा श्री 5 वीरेन्द्र रहिदिनु भएको थियो भने त आज हाम्रो यो राज्यले चाहिँ एउटा धर्म निरपेक्षता बन्ने थिएन होला जस्तो मलाई पनि लाग्छ। आज उहाँ हुनुहुन्थ्यो एकदमै सबैको भलो चिताउने राजा, एकदमै ज्ञानी। हामी जुन दिन थियो राजा राजदरबारमा चाहिँ हत्याकाण्ड भएको दिन, त्यो दिन हामी सबै रोएका थियौँ। त्यही घटनालाई समेटेर त्यसैको सेरोफेरोमा यो एकदमै राम्रो कुरा हजुरले हामी माझ राख्नुभयो र एकदम इतिहास हाम्रो मनमा मन मस्तिष्कमा यो कार्यक्रम मार्फत ल्याइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, यस्तो आक्रमण आज आयो हामीलाई, हिजो राज परिवारमा आक्रमण भयो। अब त्यसै कारणले त्यसै बेलादेखि विभिन्न यी धर्म मान्ने आस्थावादीहरू पनि धर्मको पनि त्यसै बेलादेखि अलिकति आस्थालाई कम गर्न थालेका हुन् कि जस्तो पनि मलाई लाग्छ। अब त्यो हुन नदिउँ, हामीले युवाहरू ठाउँ ठाउँबाट जागौँ। भोलि हाम्रो परिवारमा, हाम्रा छोराछोरीमा, हाम्रो अरू धर्म संस्कार संस्कृतिमा पनि आक्रमण हुँदैन भन्न सकिँदैन। त्यसैले यो आक्रमण हुनुभन्दा पहिले हामी धेरै सचेत पनि हौँ। यस्ता हाम्रा गतिविधिहरू यो संस्कार संस्कृति अथवा इतिहासलाई चाहिँ नयाँ ताजा बनाउने काम हाम्रो छ, यो हामीले गराइरहेका छौँ र आज त्यही ताजा गराइदिनु भयो उहाँ धेरै धेरै धन्यवादका साथ आजको यो आध्यात्मिक युवा जागरण कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, शुभरात्रि। हजुर, कार्यक्रमलाई अगाडि बढाउने क्रममा फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो हाम्रो यी आवाजहरूलाई लाइभ मार्फत सुनाउन सहयोग गरिराख्नु भएकी मोनिका शर्माज्यूलाई। हजुर, मैले हजुरहरूलाई पहिले पनि बताइसकेको थिएँ कि यदि हजुरहरू पनि यहाँ उपस्थित हुनुहुने मध्ये केही कुराहरू भन्न चाहनुहुन्छ भने कृपया यहाँ नाम लेखेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यसै क्रममा अब म हेरौँ मन्जु गौतमजीलाई एकपल्ट स्वागत गर्न चाहन्छु। हेरौँ उहाँले केही हामी माझ राख्न सक्नुहुन्छ कि। मन्जु गौतमजी नमस्कार, स्वागत छ हजुरलाई आजको यस आध्यात्मिक युवा जागरण कार्यक्रममा। हजुरसँग यदि केही प्रस्तुति भए छ भने, तयारीमा छ भने हजुर राख्न सक्नुहुनेछ। धन्यवाद। हजुर, उहाँले आवाज दिन सक्नु भएन। फेरि पनि म अर्को मित्रलाई स्वागत गर्न चाहन्छु। सुषमा भट्टराईजीलाई स्वागत गरेर हेर्न चाहन्छु एकचोटि। सुषमा भट्टराईजी नमस्कार, स्वागत छ हजुरलाई। हजुर पनि यदि केही इच्छुक हुनुहुन्छ यस कार्यक्रममा केही मनमा लागेका कुराहरू केही छ भने आफ्ना कुराहरू राखिदिन यो समय हजुरलाई अर्पण गर्न चाहन्छु। स्वागत छ हजुर। उहाँले पनि आवाज दिन सक्नु भएन। मैले चाहिँ राम गोपाल भण्डारीज्यूलाई चाहिँ अलिक पछि चाहिँ हाम्रो प्रमुख अतिथिलाई हामीले निम्त्याएका छौँ। उहाँ आउने क्रममा चाहिँ उहाँको पनि केही कुराहरू सुन्नुहुन्थ्यो कि उहाँले भनेर उहाँलाई चाहिँ अलिकति पछि दिन खोजिराखेकी छु। हामी सबैजनाले चाहिँ हाम्रो अतिथिलाई हामीले प्रतीक्षा गरिरहेका छौँ। धैर्य धारण गरेर केही बेर बसौँ र हाम्रो अतिथि 10:30 बजे पछाडि आउँदै हुनुहुन्छ र त्यतिन्जेलसम्मको लागि फेरि पनि म यहाँ राधा बास्तोलाज्यूलाई एकपल्ट कार्यक्रममा स्वागत गर्न चाहन्छु। राधा बास्तोलाजी नमस्कार, स्वागत छ हजुरलाई। हजुरसँग केही प्रस्तुति भएको भए कृपया अगाडि बढ्नको लागि यो समय हजुरलाई अर्पण गरेँ। धन्यवाद।
जय श्री कृष्ण, नमस्कार नारायणम। आजको सञ्चालिका बहिनी नम्रताजीलाई आज म यो कुनै पनि भन्नमा अलि असमर्थ छु, क्षमा चाहन्छु भन्दै शुभरात्रि भन्न चाहन्छु। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। म्युट खोलेर हाम्रो समय, हाम्रो यो कार्यक्रमलाई असमर्थन भएको कुरा जानकारी गराउनु भएकोमा र सुनेर साथ दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र शीघ्र स्वास्थ्य लाभको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हजुर, हामी मित्रहरू, हामी छौँ यति बेला हिन्दू जागरण इजरायलले दैनिक सत्सङ्ग गर्ने क्रमको आज बिहिबारको हिन्दू जागरण इजरायलमा सङ्गठित युवा सङ्घद्वारा सञ्चालित आध्यत्मिक युवा जागरण कार्यक्रममा हजुरहरू यदि जसले पनि मेरो आवाज सुनिराख्नु भएको छ, उहाँ हजुरहरू सम्पूर्णलाई के भन्न चाहन्छु भने हामीले यो हाम्रो धर्मको रक्षाको लागि यो जानेर कुनै कुराहरू गरिरहेका छैनौँ। धर्मको रक्षाको लागि हामीले पनि केही गर्नुपर्ने रहेछ, नभए जसले पनि हामी युवा जाग्नुपर्ने रहेछ। हामी नजागेको खण्डमा जे पनि हुन सक्ने रहेछ। नेपालमा हामी नजागे अब हुने रहेनछ भनेर एउटा युवालाई जागरण गराउनको लागि यो कार्यक्रम गरिरहेका छौँ। यदि हजुरहरू पनि हामीलाई साथ सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो आइडी, स्काइप आइडी रहेको छ hindu.israelलाई एड गरेर आफ्ना सल्लाह सुझावहरू राखिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हजुर, कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब म यस कार्यक्रमको अहिले हालकी संयोजक नितु कार्कीज्यूलाई चाहिँ म स्वागत गर्न चाहन्छु कार्यक्रममा। नितु कार्कीज्यू नमस्कार, स्वागत छ हजुरलाई आध्यत्मिक युवा जागरण कार्यक्रममा। हजुर पनि आफ्ना मनमा लागेका कुराहरू केही प्रस्तुति भएदेखि प्रस्तुत गरिदिनु हुन यो समय हजुरलाई अर्पण गर्दछु। धन्यवाद। भन्नै पर्दा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले पनि बिजी छु भनेर भनिसक्नुभयो। मित्रहरू, हामी छौँ प्रवासी जीवनमा, प्रवासी जीवन हामीले व्यतीत गरिरहेका छौँ। चाहेर पनि सबै कुराहरू बोल्न सक्दैनौँ। कति मन लागेका कुराहरूलाई पनि भित्रभित्रै पिल्स्याएर बस्नुपर्ने अवस्था हुन्छ। किन इजरायलको जिन्दगी भनेको त झन् 24 घण्टा एउटा बुढाबुढीसँग अथवा मानसिक सन्तुलन ठिक नभएका बुढाबुढीलाई चाहिँ हामीले यो समय दिनुपर्ने हुन्छ र चाहेर पनि हामीले बोल्न नसकेको अवस्था हुन्छ। बुझ्छौँ हामी। हजुर, नितु कार्कीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भन्नुपर्दा मलाई पनि केही केही कुराहरू भन्न मन लाग्छ। बिचमा म पनि गीताको एक दुई शब्द यहाँहरू राख्न गइरहेको छु। यदतग्रे विषमिव परिणामे मितोपमम भनेको यो चाहिँ गीताको वचन हो। यसको अभिप्राय हो विद्या र धर्म प्राप्तिका कार्य आरम्भमा विषतुल्य र पछि अमृत समान हुन्छन्। हजुर, एकदमै यो कुरा एकदमै ठिक छ, सही छ र हामीलाई त्यस्तै हुन्छ। जहाँ विद्या र आध्यात्मिक धर्मका कुराहरू सुरु सुरुमा हामीलाई त्यसमा एकाग्र भएर नलागिन्जेलसम्म चाहिँ यो विष हो कि यसलाई त विष होला जत्तिकै हामी गर्दछौँ, किनभने छुन पनि डर लाग्ने, यस्तो बाटो हिँड्न पनि हामीलाई मन नलाग्ने त्यस्तो खालको हुन्छ। र जब मान्छेले बुझिसक्छ त्यसको भाव प्रभाव, त्यसको महत्त्व बुझिसकेपछि त्यो जस्तो अमृत त केही पनि हुने छैन। यो एकदमै मित्रहरू यो बुझ्नुपर्ने कुरा हो। हामी यस्तो कुरामा कहिले पनि पछि नहटौँ। जब हामी बस्छौँ हाम्रो भाग्य बसिरहन्छ। जब हामी केही गर्न चाहँदैनौँ हामी अल्छी भएर दिन बिताइरहन्छौँ, अल्छीमा हाम्रो दिन व्यतीत भइरहेको हुन्छ। त्यसमा जब अल्छी मान्छेलाई चाहिँ लक्ष्मीले पनि साथ दिन्नन् कि जब जो मान्छे अग्रज भएर काम गरिरहेको हुन्छ त्यस्तो मान्छेलाई चाहिँ लक्ष्मीले पनि सबै कुरामा साथ दिइरहेकी हुन्छन् भन्ने हाम्रो मान्यता पनि छ। हजुर, यसै गीताको यो सारका सँगै गीताको वचन सँगसँगै फेरि पनि कार्यक्रमलाई अगाडि बढाउने हेतु अबको पालो मैले दिनै पर्ने हुन्छ। राम गोपाल भण्डारीज्यू जो हुनुहुन्छ हाम्रो यो हिन्दू जागरण इजरायलका संस्थापक अथवा पूर्व संयोजक, उहाँले चाहिँ स्थापना कालदेखि नै अहिलेसम्म एकदम निरन्तरता साथ दिँदै आउनु भएको छ। उहाँ हुनुहुन्छ राम भण्डारीज्यू। उहाँलाई चाहिँ म स्वागत गर्न चाहन्छु। भण्डारीज्यू, हजुरलाई नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको आध्यात्मिक युवा जागरण कार्यक्रममा। हजुरलाई एक दुई कुराहरू सोध्न गइरहेको छु। नेपाल सरकारलाई दबाब स्वरूप हिन्दु जागरण नेपाल अभियान इजरायलले के कस्ता दबावहरू गरेको छ र यसको प्रतिक्रिया के पाउनु भएको छ? भर्खरै लगभग 15 दिन अघि नेपालका उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कमल थापालाई ज्ञापन पत्र बुझाउनु भएको छ। यो ज्ञापन पत्र के को लागि थियो र भविष्यमा के कस्ता दबावहरू हुन सक्ने यो संस्थाले सोचेको छ र यदि सम्भव भएदेखि त्यो पछिल्ला दिनमा भएको ज्ञापन पत्र पढेर सुनाई सम्भव यदि छ भनेदेखि पढेर सुनाई पनि दिनुहुन्छ कि भन्दै यो समय हजुरलाई अर्पण गर्दै म भने म्युटमा रहेर साथ दिनेछु। हवस् त, अघि बढ्नुहोला। धन्यवाद। राम भण्डारीज्यू, हजुरले मेरो आवाज सुन्नुभएको छैन?
हजुर हजुर, नमस्कार। अहिले मेरो आवाज सुन्नु भएको छ?
हजुर हजुर, भर्खरै सुन्नु। हजुर, अघि बढ्नुहोला।
हजुर,
धन्यवाद।
म्युटमा बोलेको रहेछु। हस्, धन्यवाद आजकी सञ्चालिका नम्रता शर्माज्यू। मलाई आजकी अतिथिको चाहिँ केही समयपछि मलाई पालो दिएको भए सायद राम्रो हुन्थ्यो होला। अतिथिलाई तपाईँहरूले बोलाउन अलिकति ढिला गर्नुभयो, 10:30 बजे अलिकति पछि भयो, अलिकति समयमै बोलाएको भए राम्रो हुन्थ्यो होला। यदि उहाँ आइहाल्नुहुन्छ भने म एकछिन पछि बोल्दा पनि हुन्छ। के के गरौँ, म आफ्नो चाहिँ कुरा राखिहालौँ त।
हामीलाई उहाँले 10:30 देखि 10:35 मा म उपस्थित हुन्छु भनेर उहाँले जानकारी गराउनु भएको छ। त्यसमा के गर्न सक्छौँ त अब हामी? उहाँलाई मलाई पनि त्यही लागेको थियो। हजुरको कुरा चाहिँ हाम्रो प्रमुख अतिथिले पनि सुन्नु भएदेखि हुन्थ्यो भन्ने मैले पनि सोचेको थिएँ। अब के गर्दा ठिक होला त?
बीच समयमा चाहिँ भजन गाउन दिनुहोस् न दुई चारजनाहरूलाई।
ए हजुर, हस् हजुर, सल्लाहको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एकदम राम्रो होला। हस्।
प्राविधिकमा रहेर साथ दिँदै आउनुभएकी भक्तिमयी कोपिला देवकोटाज्यूलाई। हजुर मित्रहरू, हामीले कार्यक्रमलाई अगाडि बढाउने क्रममा अबको भजन गाउने पालो दिन चाहन्छु सुषमा भट्टराईज्यूलाई। हजुरहरू मध्ये यदि को हुनुहुन्छ होला भजन गाउने? म मन्जु गौतमजीलाई एकपल्ट स्वागत गर्न चाहन्छु भजनको लागि। मन्जु गौतमजी, हजुर यदि फ्री हुनुहुन्छ भने हजुरलाई भजन गाउन मिल्छ भने यो समय हजुरलाई अर्पण गर्ने। धन्यवाद। उहाँले आवाज दिन सक्नु भएन। अब म भजनलाई अगाडि बढाइदिनु हुन सुमित कोपिला देवकोटाज्यूलाई यो समय अर्पण गर्न चाहन्छु। कोपिला देवकोटाज्यू नमस्कार, स्वागत छ फेरि पनि हजुरलाई भजनको।
धेरै धेरै धन्यवाद आजको कार्यक्रम सञ्चालिका नम्रताजी, मलाई पुनः भजन गाउने अवसर मिलाइदिनु भएकोमा यहाँलाई पनि फेरि धन्यवाद टक्राउन चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रिय भक्त मित्रहरूलाई पनि मेरो नमस्कार नारायण भन्दै यहाँहरूमा म एउटा छोटो भजन लिएर उपस्थित भएकी छु। स्वर त मेरो त्यति राम्रो छैन, तैपनि सुनेर साथ दिनुहोला। धन्यवाद। मेरो भजनको शीर्षक छ मुक्ति क्षेत्र जाउँ प्रभु। मुक्ति क्षेत्र जाउँ प्रभु, काशी गया जाउँ, भन प्रभु तिम्रो लागि साथमा के के ल्याउँ, भन प्रभु तिम्रो लागि साथमा के के ल्याउँ। गङ्गा सागर डुब्दै हिँडे शुद्ध हुम्ला भनी, जल थल खोज्दै हिँडे प्रभु कहाँ छौ भनी, जल थल खोज्दै हिँडे प्रभु कहाँ छौ भनी। मुक्ति क्षेत्र जाउँ प्रभु, काशी गया जाउँ, भन प्रभु तिम्रो लागि साथमा के के ल्याउँ, भन प्रभु तिम्रो लागि साथमा के के ल्याउँ।
दिनभरि खोज्दै हिँडे खोजे मध्यरातमा, दिनभरि खोज्दै हिँडे खोजे मध्यरातमा, केवल तिम्रै नाममा जपे केही छैन साथमा, केवल तिम्रै नाम जपे केही छैन साथमा। मुक्ति क्षेत्र जाउँ प्रभु काशी गया जाउँ, भन प्रभु तिम्रो लागि साथमा के के ल्याउँ, भन प्रभु तिम्रो लागि साथमा के के ल्याउँ। तिम्रै दर्शन पाउला भनी गाउँदै हिँडे कीर्तन, तिम्रै दर्शन पाउला भनी गाउँदै हिँडे कीर्तन, दर्शन बिना मेरो प्रभु प्यासी भए झन्झन, दर्शन बिना मेरो प्रभु प्यासी भए झन्झन। मुक्ति क्षेत्र जाउँ प्रभु काशी गया जाउँ, मुक्ति क्षेत्र जाउँ प्रभु काशी गया जाउँ, भन प्रभु तिम्रो लागि साथमा के के ल्याउँ, भन प्रभु तिम्रो लागि साथमा के के ल्याउँ। कर जोडी बिन्ती गर्छु समाउ मेरो हात, कर जोडी बिन्ती गर्छु समाउ मेरो हात, चरणमा बास देऊ लैजाऊ तिम्रो साथ, चरणमा बास देऊ लैजाऊ तिम्रो साथ। मुक्ति क्षेत्र जाउँ प्रभु काशी गया जाउँ, मुक्ति क्षेत्र जाउँ प्रभु काशी गया जाउँ, भन प्रभु तिम्रो लागि साथमा के के ल्याउँ, भन प्रभु तिम्रो लागि साथमा के के ल्याउँ। हस्त मेरो भजन यति नै भएको जानकारी गराउँदछु। धेरै खुसी लाग्छ यो प्रवासको भूमिमा यसरी सत्सङ्ग स्थापना गरेर एउटा मन्दिर बनाएर यसरी सम्पूर्ण प्रिय भक्त मित्रहरू उपस्थिति भएर दिनदिनै भगवानको भजन कीर्तन ज्ञानका कुराहरू सुन्न अथवा सुनाउन पाउँदा एकदमै खुसी लाग्छ। त्यसैले आउनुहोस्, अनलाइन रेडियो सुनेर बसिरहनुभएका र फेसबुकमा पनि अनलाइन लाइभ हेरेर सुनेर बसिरहनुभएका सम्पूर्ण प्रिय भक्त मित्रहरूलाई पनि हामी हजुरहरूले पनि यस कार्यक्रमलाई निरन्तरता दिनको लागि हाम्रो स्काइप आइडी छ hindu.israel1 add गरी हाम्रो यस सत्सङ्गमा आबद्ध हुनुहोला भन्दै अहिलेलाई भने यस कार्यक्रमबाट फेरि पनि छुटिन चाहन्छु। शुभरात्रि, धन्यवाद।
धेरै धेरै धन्यवाद श्रद्धेय कोपिला देवकोटाज्यू। हजुरले फेरि पनि यो समयमा भगवानको भजन मुक्ति क्षेत्र जाउँ प्रभु गया काशी जाउँ भन प्रभु तिम्रो साथमा के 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 ल्याउँ भनेर एकदमै राम्रो भजन चाहिँ एउटा आवाजमा सुनाएर हामीलाई आनन्दित बनाउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरले जहिले पनि प्राविधिकका साथसाथै हरेक कुरामा यो अप्ठ्यारो परेको ठाउँमा हजुरले मनभित्रबाट नै यो सहयोग गर्दै आउनु भएको छ। हजुरको यो कार्य अपरिहार्य नै मान्नुपर्छ। हजुरलाई यस्ता शक्तिहरू ईश्वरले अझ प्रदान गर्दै जाउन्। हजुरको यो लगाव लाग्दै जाओस्, यो भक्तिमय क्षेत्रमा यो आशा आस्था कहिले पनि नटुटोस् भन्दै आजलाई भने धेरै धेरै धन्यवादका साथ शुभरात्रि भन्न चाहन्छु। हजुर, हामीले प्रत्येक दिन गुरुजीका मुखारविन्दबाट हरेक किसिमका सत्सङ्गहरू सुन्छौँ, प्रवचनहरू सुन्छौँ, तर हामीले के आर्जन गर्छौँ त? हामीले दुई चारजना मान्छे भेला भएको ठाउँमा पनि हामीले बोल्न सक्ने हुनुपर्छ, नत्र हामीले सत्सङ्ग गरेको फल निकै पनि के पो भएर दिनदिनै भन्नुहुन्छ गुरुजीले। र गीतामा भनेको एकदमै सही र उपयोगी हुने एउटा शब्द, एउटा वाक्य छ। त्यो चाहिँ हरेक विद्वानहरूका मुखारविन्दबाट पनि मैले धेरैचोटि सुनेकी हुन्छु। यो वाक्य थियो, जसरी हार भएर चाहिँ श्रीकृष्णका सामु चाहिँ अर्जुनले भन्थ्यो कि चञ्चलम हि मन कृष्ण प्रमाथि बलव दृढम तस्यां निग्रह मनमे पायोरिव सुदुष्करम। हजुर, यो चाहिँ अर्थात् मन धेरै चञ्चल छ, जिद्दी छ र दृढ छ। म यसलाई रोक्न वायुलाई रोक्न जस्तै अत्यन्त कठिन ठान्दछु भनेर चाहिँ हैन चाहिँ अर्जुनले चाहिँ श्री कृष्णमाथि यस्तो कुरा गर्दाखेरि श्री कृष्णजीले भन्नुभएको थियो, यस्तो उत्तर दिनुभएको थियो, असंशयम महाबाहो मनुर्दुर्निग्रहं चलम अभ्यासेन तो कौन्तेय वैराग्येण च गृह्यते। हजुर, अर्थात् हे अर्जुन, निसन्देह मन धेरै चञ्चल र आग्रही वा हठी छ, तर अभ्यास र वैराग्यबाट यो मन वशमा हुन सक्छ। हजुर, एकदमै सही यथार्थ र यो हामीले जीवनमा लागू गर्नुपर्ने कुराहरू हो। कति विकार आउँछन् यो मनमा, हेर्नुहोस् त, यो मनले एकैचोटि कहिलेकाहीँ चाहिँ आकाशबाट केही केही टिपेर ल्याउन सक्छ भने कोही कोही बेला एकदम एउटा निराशमा परिणत गरिदिन्छ। यी भनेका एकदम विकार कुराहरूलाई आज कसरी हामीले नियन्त्रणमा ल्याउन सक्छौँ भन्दाखेरि आज पनि आउन नदियो, भोलि पनि आउन नदियो, पछि पनि नआउन, अभ्यासद्वारा चाहिँ यी विकृति अथवा यी नराम्रा कुराहरूलाई रोक्न हामीले सक्छौँ र वैराग्यबाट भन्नुभएको छ। यी कुराहरूलाई हामीले मनन गर्नुपर्छ मित्रहरू हो। बेसी आउँछौँ, सत्सङ्गमा आउँछौँ, सुन्छौँ र एउटा कानले सुन्छौँ अर्को कानले उडाउँछौँ। त्यो गर्नुभन्दा होइन, त्यो सत्सङ्गमा जति पनि भजनमा भएका छन् अथवा गुरुजीका मुखारविन्दबाट भएका प्रवचनहरू सुनौँ र जीवनमा उतार्न पनि सकौँ र हामीलाई यो शक्ति ईश्वरले प्रदान गरून्, सत्कार्यमा हाम्रो मन लागोस् भन्दै फेरि पनि कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अबको पालो दिन चाहन्छु सुमित्रा आचार्यज्यूलाई भजन गाइदिन हुनको लागि फेरि पनि अनुरोध गर्दछु। सुमित्रा आचार्य भण्डारीज्यू, स्वागत छ हजुरलाई पुनः यस आध्यत्मिक युवा जागरण कार्यक्रममा। हजुर एउटा मिठो भजन गाइदिएर हामीलाई आनन्दित बनाइदिनु हुनको लागि यो समय हजुरलाई प्रदान गरेँ। धन्यवाद।
हजुर धन्यवाद। आजकी आध्यात्मिक यस युवा जागरण आध्यात्मिक संगठनकी सञ्चालिकाज्यू, हजुरहरूमा आज राधा र कृष्णको दोहोरी भजन लिएर आएकी छु। राधाले भन्दैछिन्, कृष्ण काले मन पार्न थाले, कृष्ण काले मन पार्न थाले, बन्सी धुनमा नाचाउन मजाले। कृष्ण काले मन पार्न थाले, बन्सी धुनमा नाचाउन मजाले, बन्सी धुनमा नाचाउन मजाले। ब्रह्माण्डका नायिका जगतका पति, तिम्रो रूपको वर्णन म गरौँ अब कति। कृष्ण काले मन पर्न थाले, बन्सी धुनमा नाचाउन मजाले। कृष्ण काले मन पर्न थाले, बन्सी धुनमा नाचाउन मजाले। कृष्णजीले भन्दै हुनुहुन्छ, साह्रै राम्री बज्रकी छोरी, तिम्रो बयान गरौँ म के गरी। साह्रै राम्री बज्रकी छोरी, तिम्रो बयान गरौँ म के गरी। झल झल झलक्ने छौ चन्द्रमा जस्तै, झल झल झलक्ने छौ चन्द्रमा गरी। कसकी छोरी हो नि प्यारी हे राधा सुन्दरी, कसकी छोरी हौ नि प्यारी हे राधा सुन्दरी। साह्रै राम्री बज्रकी छोरी, तिम्रो बयान गरौँ म के गरी। साह्रै राम्री बज्रकी छोरी, तिम्रो बयान गरौँ म के गरी। राधाले भन्छन्, बर्साना हो गाउँ मेरो वृषभानु पिता, बर्साना हो गाउँ मेरो वृषभानु पिता, तिम्रो प्रेमको डोरीमा फसी सके अब म त, तिम्रो प्रेमको डोरीमा म फसिसके म त। बर्साना हो गाउँ मेरो वृषभानु पिता। जहाँ राधाले भन्नुभयो, कृष्ण म छु कालो त्यसैले त, म छु कालो त्यसैले त कृष्ण भन्ने गर्छन्, म छु कालो त्यसैले त कृष्ण भन्ने गर्छन्। मेरो पछि नपर है तिमीलाई हाँसो गर्लान्, मेरो पछि नपर है तिमीलाई हाँसो गर्लान्। राधा भन्नुहुन्छ, त्रिभुवनमा सुन्दर तिमी मैले देखे प्यारा, त्रिभुवनमा सुन्दर तिमी मैले देखे प्यारा, अब तिम्रै भइसक्यो मेरो जीवन सारा, अब तिम्रै भइसक्यो यो मेरो जीवन सारा। कृष्ण गोकुला हो गाउँ मेरो नन्दज्यूको छोरा, गोकुला हो गाउँ मेरो नन्दज्यूको छोरा, न त पढेको नै छु म त, न त छु राम्रो गोरा। श्री कृष्ण भगवानले मैले पढेकै छैन भन्नुहुन्छ, हेर्नुहोस् त। राधा कस्तो दाजु, कस्तो दाजु गर्यो नि प्यारा, नन्दलाला अति छौ सुन्दर, कस्तो दाजु गर्यो नि प्यारा, नन्दलाला छौ अति सुन्दर, नन्दलाला छौ अति सुन्दर। हस्त हजुर, धन्यवाद। त्यति तयारीमा थिएन, त्यो पनि आजको यस युवा जागरणको कार्यक्रममा केही रमाइलो झलक राखौँ भनेर भगवान श्रीकृष्णको भन्न चाहन्छु। हस्त।
धेरै धेरै धन्यवाद श्रद्धेय सुमित्रा आचार्य भण्डारीज्यू। पुनः हजुरले एउटा कृष्ण भजन गाएर चाहिँ हामीलाई यो हाम्रो समयलाई आनन्दित बनाउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, कार्यक्रमको एकदमै उत्तरार्धतिर पनि हामी आइसकेका छौँ। अबको पालो दिन चाहन्छु म हाम्रो हिन्दू जागरण अभियान इजरायलका संस्थापक श्री राम भण्डारीज्यूलाई। हजुरलाई फेरि मैले अघि शाखा विश्व साहित्य संघ शाखा इजरायलकी अध्यक्ष श्रीमती सावित्रा लुइटेलज्यूको चाहिँ यहाँ उपस्थित भइसकेको छ। हजुर, सावित्रा लुइटेलज्यूलाई म सावित्रा लुइटेलज्यूलाई चाहिँ यदि बाहिर मञ्चमा भएको थिए भने चाहिँ सम्पूर्ण दर्शकहरूले देख्ने ठाउँमा भएको थियो भने एकदम तालीका साथ भव्य स्वागत गर्थ्यौँ भने हजुरलाई हृदयमा भएका सद्भावका गुच्छाहरूलाई वर्षाउँदै हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु यस आध्यात्मिक युवा जागरण कार्यक्रममा सावित्रा लुइटेलज्यू हजुरलाई हामीले आज यस कार्यक्रमको प्रमुख अतिथि मानेका छौँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण श्रोताहरू अथवा भक्तप्रेमी मित्रहरू र फेसबुक मार्फत लाइभ सुनिरहनुभएका र www.nabinradio मार्फत पनि हाम्रो आवाज सुनिरहनुभएका श्रोताहरू सबैले हजुरको इन्तजार गरिरहनु भएको अवश्य छ। किनभने मैले पहिल्यै हजुरको नाम यहाँ हाम्रो आजको अतिथि सावित्रा लुइटेलज्यू भनिसकेकी थिएँ। हजुर, हामी हाम्रो समयलाई स्वीकारेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएकोमा यो आध्यात्मिक युवा जागरण हृदयदेखि नै धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छ। हजुरलाई भन्नुपर्दा हजुर एउटा साहित्य संघ शाखा इजरायलकी अध्यक्ष पनि हुन्छ। हजुर रोजगारीको सिलसिलामा इजरायल प्रवेश गर्नुभएको तथापि आफ्ना हरेक कार्यका बावजुद पनि समय मिलाएर विभिन्न सामाजिक संघ संस्थामा आफ्नो नाम उच्च कोटिको तहमा निकाल्न सफल हुनुभएको छ। जस्तै विश्व नेपाली साहित्य संघ शाखा इजरायलकी अध्यक्ष, रेडियो स्वतन्त्रको संयोजक, हेल्पिङ हर्ट्सको आजीवन सदस्य, नेपाल मुक्त शान्ति आजीवन सदस्य र अन्य थुप्रै थुप्रै संस्थाहरूलाई सम्हालेर अघि बढ्नु भएको छ। यस्तो कठिन कार्यका बावजुद पनि यो सबै कार्यमा अघि बढ्नु भएको देख्दा हामी गर्व गर्छौं हजुरसँग। हाम्रो निम्तो स्वीकार गरेर कार्यक्रममा उपस्थिति जनाई दिनुभएकोमा हिन्दू जागरण युवा संघ हार्दिक धन्यवादका साथमा आभार प्रकट गर्दछ। हजुरसँग मेरो जिज्ञासा यस प्रकार छ। नेपालमा बिना आन्दोलन वा कुनै कारण बिना एकाएक राज्यलाई धर्मनिरपेक्षता गरियो। हिन्दु जागरण नेपाल अभियान इजरायल विगत लामो समयदेखि धर्म परिवर्तन विरुद्ध विभिन्न अभियान चलाइरहेको छ। भोलिका दिनमा अझ सशक्त रूपमा अघि बढ्न के कस्ता कार्यहरू गर्नु पर्ला र अर्थात् हजुर एउटा नेपाली भाषा साहित्यको जगेर्ना गर्ने र हामी नेपाल धर्म संस्कार मौलिकतालाई रक्षा गर्ने, यो सुन्दा लगभग उस्तै उस्तै सुनिन्छ नि। कृपया हजुर विश्व नेपाली साहित्य शाखा इजरायलको अध्यक्ष र अन्य संघ संस्थाको कार्यभार सम्हाल्दै आउनु भएको हैसियतले यी सबै विषयलाई प्रश्न पारिदिनुहुन्थ्यो कि हजुरलाई यो समय अर्पण गर्दै म भने म्युटमा रहेर साथ दिनेछु। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।
स्वागत छ हजुरलाई।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम सञ्चालिका नम्रता बहिनीलाई। र आजको यस हिन्दू जागरणले स्काइपी अनलाइन मार्फत गरिरहेको कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका अध्यक्ष महोदय र त्यसै गरी विभिन्न संघ संस्थाबाट उपस्थित हुनुभएका अतिथि मित्रहरू र त्यसै गरी यहाँ स्काइपी अनलाइनमा प्रत्यक्ष उपस्थित हुनुभएका सम्पूर्ण धर्मप्रेमी मित्रहरूलाई हार्दिक सादर नमस्कार अनि प्रेम प्रणाम भन्न चाहन्छु। म सावित्रा लुइटेल घिमिरे, मेरो घर झापा बिर्तामोड रहेको छ भने अहिले यहाँ माझमा नम्रता बहिनीले भनिहाल्नुभयो इजरायलबाट छु र धेरै धेरै बयान गरिदिनु भयो नम्रता बहिनीले। म त्यति चाहिँ अलिक होइन, तैपनि एउटा म आफूलाई मेरो परिचय दिन पर्दाखेरि म साहित्यको विद्यार्थी हुँ भन्छु। म सिक्दैछु, पढ्दैछु, लाग्छ म शिशु क्लासमा छु र धेरै धेरै सिक्ने मलाई पनि आशा छ। भन्छन् नि, एउटा उखानबाटै सुरु गर्न मन लाग्यो। सिक्ने क्रम, साहित्य सिक्ने क्रम कुक्रोबाट सुरु हुन्छ अरे अनि मृत्युको शैयामा गएपछि मात्रै पुरा हुन्छ अरे। र त्यस्तै हो, मलाई पनि त्यस्तै लाग्छ। र यहाँले यो हिन्दू जागरणले, हिन्दू जागरण आध्यत्मिक युवा जागरण भनेर भन्दै हुनुहुन्थ्यो। यो आध्यत्मिक युवा जागरण भनेर चाहिँ मैले योभन्दा पहिला सुनेको थिइनँ भन्दा पनि अलिकति साँच्चै नै मनको कुरा भन्ने हो भने लाजै पनि लागेर आउँछ। यहाँ यसरी यस्तै एउटा हाम्रो हिन्दू धर्मको रक्षाको लागि यहाँहरूले यत्रो अभियान गरिराख्नु भएको रहेछ। हिन्दू जागरणको बारेमा त मैले विगतका झन्डै 2 वर्ष अगाडिदेखि नै सुन्दै आइराखेकी छु। एकदमै खुसी लागेर आउँछ। म मेरो व्यक्तिगत तर्फबाट अनि विश्व नेपाली साहित्य महासंघ र मसँग आबद्ध भएका सम्पूर्ण संघ संस्थाको तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र यो अमूल्य समय दिएर अतिथिको रूपमा बोलाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हिन्दु जागरण आध्यत्मिक युवा जागरण परिवारलाई। अनि नम्रताजी, मलाई यहाँले प्रश्न गर्दै हुनुहुन्थ्यो, धेरै लामो यहाँ बोल्दै गर्दाखेरि मैले बिर्सेँ पनि, र भन्दै हुनुहुन्थ्यो सायद हिन्दू जागरण धर्म परिवर्तन गर्नेहरूको लागि रोकथाम, हिन्दू धर्मको सुरक्षा नै गर्दै आइरहेको छ यो हिन्दू जागरणले। एकदमै खुसी लागेर आउँछ र आफू पनि कहिले कहिले यहाँहरूले गर्दै गर्नुभएको कार्यक्रमहरूमा तेलबीतिर भेटघाट भएर पनि यहाँहरूसँग मिसिने र आफ्नो तर्फबाट गर्न सकेका साथ र सहयोग गर्ने प्रयत्न मैले गरिराखेको छु। र साँच्चै नै ठिकै भन्नुभयो, हामी साहित्यमा नेपाली भाषा साहित्यको जगेर्ना गर्छौँ भने यो हिन्दु जागरण आध्यात्मिक युवा जागरणले एउटा हाम्रो हिन्दू धर्मको सुरक्षा गरिरहेको जस्तो मलाई लाग्छ र त्यही नै मैले देखिरहेको छु, यदि म गलत छैन भनेदेखि। र एकदमै राम्रो लागेर आउँछ हिन्दु जागरण परिवारले। अब यो झन् युवा आध्यात्मिक जागरण रहेछ, यसले अझै पनि धेरै केही काम गर्न सक्ला भन्ने मैले आशा राखेको छु। र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई भन्नुपर्दाखेरि एकदमै यहाँहरूले यो गर्दै गर्नुभएको यो असल कामको लागि कुनै प्रतिक्रिया दिने मसँग हैसियत छैन र धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आफू पनि हिन्दूकी छोरी हुँ, शाखा सन्तान मेरो पनि हिन्दू नै हुन् र हिन्दु जागरणले गर्दै आएको यो कामको लागि हृदयदेखि नै धन्यवाद भन्दै र जो कोही पनि रेडियो सुनेर बसिरहनु भएको छ अनि प्रत्यक्ष उपस्थित हुनुभएको छ, हामी सब एक हुनुपर्छ, हामी हिन्दू एक हौं र हाम्रो धर्मको रक्षा गर्नु हाम्रो धर्म पनि हो र हाम्रो कर्म पनि हो। नम्रता बहिनी। हजुर
हजुरलाई मैले त्यही भनिसकेको, हजुरलाई मेरो जिज्ञासा यस प्रकार थियो, नेपालमा चाहिँ बिना आन्दोलन वा कुनै बिना कारण चाहिँ राज्यमा धर्मनिरपेक्षता गरियो, हिन्दू जागरण त्यसको बारेमा पनि भनिदिनु भयो, अथवा यसको साहित्य सङ्घको र धर्म, हाम्रो यो धर्मको बारेमा चाहिँ कस्तो सम्बन्ध रहेको छ त, यसको बारेमा पनि अलिकति जानकारी गराउनु भए आभारी पनि हुने थिएँ। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु नम्रता बहिनी पुनः यहाँलाई। हामी नेपाली भाषा, साहित्य, संस्कृति अनि धर्म मलाई लाग्छ यी एउटै डोरीमा उभिएका जस्तो हाम्रा हातका 5वटा औँलाहरू छन्, जुन हातलाई काटे पनि त्यत्तिकै दुख्छ।
नेपाली भाषा, साहित्य, संस्कृति अनि धर्मको रक्षा गर्नु यी सबै एकै हुन् जस्तो मलाई लाग्छ, यदि म गलत छुइनँ भनेदेखि। र यो सबको रक्षा गर्नु हाम्रो धर्म पनि हो र कर्म पनि हो र एउटै नै लाग्छ नम्रताजी मलाई। र नम्रताजीले प्रश्न सोध्दै गर्दा दिउँसो एकैछिन मेरो उहाँसँग कुरा भएको थियो र एउटा म आफू साहित्यको विद्यार्थी अनि साहित्यको रक्षा अनि नेपाली भाषाको रक्षा गर्ने भएकाले यहाँहरू माझमा एउटा सानो 3-4 लाइनको एउटा गजल नै चाहिँ अलिकति म भन्दिनँ, म गजल प्रेमी हुँ एकदमै, गजल भनेपछि मलाई एकदमै मनपर्छ र कविताहरू नेपाली भाषा साहित्यका कुनै पनि प्रस्तुतिहरू मलाई एकदम मनपर्ने गर्छ। हिन्दू जागरण परिवारले गरिराखेको यो कामको मूल्याङ्कन गर्दै र धन्यवाद भन्दै एउटा सानो प्रस्तुति कोरेको छु, यहाँहरू माझमा राख्न चाहन्छु र यहाँहरूसँग अरू कुनै जिज्ञासा भए मसँग सोध्न सक्नुहुनेछ। पुनः भाषा धर्म संस्कृतिको रक्षा गर्नु कर्तव्य हो, भाषा धर्म संस्कृतिको रक्षा गर्नु कर्तव्य हो, समाजमा चेतनाको मूल छर्नु कर्तव्य हो, यो हामी सबैको हो। मैले यही नै भन्न खोजेकी हुँ। जात जाति भाषा भाषी जतिसुकै भए पनि, जात जाति भाषा भाषी जतिसुकै भए पनि साम्प्रदायिक समान व्यवस्था भर्नु हाम्रो कर्तव्य हो। भाषा धर्म संस्कृतिको रक्षा गर्नु कर्तव्य हो। हामी हाम्रो समाजमा गाउँघर देशभरि, हामी हाम्रो समाजमा गाउँघर देशभरि हिन्दू धर्म बचाउन लागि पर्नु कर्तव्य हो। समाजको चेतनाको मूल छर्नु कर्तव्य हो। जातीय भेदभाव दङ्गा कहीँ कतै परे पनि, जातीय विभेद दङ्गा कहीँ कतै परे पनि हिन्दू भन्दै गर्व गर्दै अघि सर्नु कर्तव्य हो। भाषा धर्म संस्कृतिको रक्षा गर्नु कर्तव्य हो। समाजमा चेतनाको मूल छर्नु कर्तव्य हो। धन्यवाद। यही सानो यहाँहरूको लागि कोसेली लिएर आएकी थिएँ र सुनेर साथ दिनुभयो र अरू पनि केही मैले भन्नुपर्ने कुरा छन् भने यहाँले भन्न सक्नुहुनेछ। भनिहाल्नुभयो विभिन्न सङ्घ संस्था र इजरायलमा रहेर आफ्ना कैयौँ कामको बावजुद भन्दा पनि अहिले पनि म अलिकति ढिलो नै भएँ, त्यस्तै छ कामको बिचमा आमै उठेर कुदिराख्नु भएको छ र हतार हतार गर्दै यहाँहरू माझमा आउन सफल भएँ र मलाई समय दिनुभयो। यो अमूल्य समयको लागि यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी हिन्दू यो इजरायलमा यहाँहरूले पनि आफ्ना कैयौँ कामका बावजुद हामी सबै कामको बिचमा हुन्छौँ र पनि आफ्नो समय निकालेर हामीले भाषा साहित्यको जगेर्ना गरेका छौँ भने यहाँहरूले हिन्दू धर्मको सुरक्षा गर्नुभएको छ। गर्व लागेर आउँछ यहाँहरूसँग यसरी समर्पित, यहाँहरूसँग यसरी बिचमा उभिने मौका पाउँदाखेरि। र मैले सुनेको पनि छु यो हिन्दू जागरण परिवारले बाल आश्रम पनि खोलेको छ र वृद्ध आश्रम पनि खोल्ने जमर्को गरिरहेको र अक्षय कोषको पनि तयारी गरिसकेको छ। यसै बिचमा म आफ्नो मेरो तर्फबाट, म संस्थाको तर्फबाट त अहिले केही पनि भन्न सक्दिनँ, साथीहरूसँग नै हामीले सरसल्लाह गर्नुपर्ने हुन्छ। हिन्दु जागरण परिवारले यो खोलेको अक्षय कोषको लागि म मेरो व्यक्तिगत तर्फबाट सम्बन्धित को हुनुहुन्छ त्यो मलाई थाहा छैन, माफी चाहन्छु, थाहा छैन। मेरो तर्फबाट यो अक्षय कोषको लागि नेपाली रुपैयाँ 20,001 रुपियाँ लेखेर राखिदिनु होला। आगामी महिनामा यहाँहरूलाई म बुझाउने प्रयास गर्नेछु यो यहाँहरूले खोल्नु भएको अक्षय कोषको लागि। र यति भन्दै यो अमूल्य समयको लागि पुनः धेरै धेरै धन्यवाद दिँदै यहाँहरू सम्पूर्णबाट अहिलेको लागि छुट्न चाहन्छु। नम्रता बहिनी, यदि मैले भन्नुपर्ने केही छन् भने अवश्य पनि यहाँले प्रश्न गर्न सक्नुहुनेछ। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद हजुर सावित्रा लुइटेलज्यूलाई। हजुर, हामीले भन्नुपर्ने र सोध्नुपर्ने र हजुरबाट सिक्नुपर्ने कुरा त हामीले धेरै धेरै नै छन्, तर पनि आज समयले चाहिँ एकदमै उत्तरार्ध लिइसकेको छ। हामी कार्यक्रमको उत्तरार्धतिर आइसकेका छौँ र हामीले राखेका कार्यक्रम जुन यहाँ भनिएका कार्यक्रमहरू पनि पुरा गर्न नसक्ने अवस्थामा छौँ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आउँदा दिनहरूमा पनि यहाँलाई पुनः यो कार्यक्रमले निमन्त्रणा फेरि पनि गर्नेछ र ती दिनहरूमा अहिलेको भन्दा परिपक्व तरिकाले चाहिँ अझ राम्रो तरिकाले विस्तृत तरिकाले जानकारी दिन पाऊँ र हजुरबाट धेरै कुराहरू लिन पनि पाऊँ। र हजुर आज आफ्ना विविध कार्य व्यस्तताका बावजुद पनि हामीलाई हजुरको अमूल्य समय प्रदान गर्नुभएकोमा यहाँ लगायत यहाँका सम्पूर्ण सम्पूर्ण संस्थाहरूलाई पनि यो आध्यत्मिक युवा जागरण हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छ। र जुन हजुरले आज आएर उपस्थित गजल अथवा साहित्य र धर्मको बारेमा पनि बताउनु भयो, साथसाथै केही रकम पनि यहाँले हामी माझ चाहिँ एउटा वृद्धाश्रमको लागि आफ्नो संकल्प गरेर गइसक्नु भएको छ। यसको लागि त झनै मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस्तो हजुरको सामाजिक हिसाब सामाजिक संघ संस्थामा ईश्वरले एकदमै अगाडि बढाउनु भएको छ। यो लक्ष्य हजुरको सोचाइहरू सकारात्मक शक्तिहरू अझै अझै बढ्दै जाओस्। हजुरका कविता गजलहरूले पनि अझ गति लिउन्। उत्तर उत्तर प्रगतिको कामनाका साथमा आजलाई भने यो महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, उहाँ हुनुहुन्थ्यो खास गरी हामीले चिनेको विश्व साहित्य संघ शाखा इजरायलकी अध्यक्ष श्रीमती सावित्रा लुइटेलज्यू। साथसाथै विभिन्न संघ संस्थामा कार्यरत भएर अघि बढ्नु भएको उहाँले आफ्नो अमूल्य समय दिएर यो हिन्दू जागरणलाई एउटा कृतज्ञता जनाउनु भयो, कृतज्ञ बनाइदिनु भएको छ। उहाँप्रति हिन्दु जागरण युवा परिवार र हिन्दु जागरण फुल परिवार यो आभार व्यक्त गर्दछ भन्दै उहाँलाई आजको कार्यक्रमबाट शुभरात्रि भन्न चाहन्छु। मित्रहरू, कार्यक्रमको निर्धारित समय समापन भइसकेको हुँदा म यहाँहरू समक्ष र लाइभ फेसबुक लाइभ सुनिरहनुहुने समस्त श्रोताहरू र www.nabinradio सुनेर बस्नुहुने सम्पूर्ण सम्पूर्ण श्रोताहरूलाई पनि क्षमा चाहन्छु, क्षमा भन्न चाहन्छु। मैले यहाँ हाम्रो दबावहरू र अस्ति हाम्रो चाहिँ उप प्रधानमन्त्री अथवा परराष्ट्र मन्त्री कमल थापा आउँदाखेरिका ज्ञापन पत्रको बारेमा जान्ने गरेका थियौँ, तर यो हामीलाई आज समयले साथ जसको कारणले हामीले हाम्रा धर्म संस्कार र लोप हुन लागेको संस्कारलाई चाहिँ लोप हुन नदिन चाहिँ हामीले विभिन्न ठाउँबाट यो हिन्दू जागरणलाई चाहिँ खडा गर्न सक्यौँ र यसलाई निरन्तर अगाडि बढाउन सकिरहेका छौँ। उहाँको यो अपरिहार्य कहिले पनि हामीले भुलेर पनि भुल्न सक्दैनौँ। उहाँको then यस्तो छ, उहाँलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ। र त्यस्तै गरेर गुरुको अनुपस्थितिमा हामीलाई गीता भागवत अमृत रूपी वाचनहरू गराइदिनुहुने श्रद्धेय कोपिला सुमित्रा आचार्य भण्डारीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। www.nabinradionepal.com का संस्थापक कृष्ण राय माझीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र रेडियो नवीन लगन गरेर सुन्नुहुने समस्त समस्त श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मित्र श्रोताहरू, हामीले यो प्रवासी जीवनमा इजरायली समुदाय बीच रहेर नेपालको हितार्थ, नेपालको धर्म संस्कार संस्कृतिलाई जगर्न गर्नको लागि यो स्काइपको सहारा लिएर स्काइप मार्फत गरेको कार्यक्रम हजुरहरूलाई के कस्तो लागिरहेको छ, कृपया सल्लाह सुझावको लागि हाम्रो आइडी रहेको छ hindu.israel1 मा एड गरी कृपया सल्लाह सुझावहरू दिनुहोला पनि भन्न चाहन्छु। र यसले आज हामीलाई हाम्रा यी आवाजहरू फेसबुकका भित्ताहरूमा पनि सजावट गर्नको लागि र सम्पूर्णले सुन्नको लागि सहयोग सजिलो बनाइदिनु हुने मोनिका शर्माज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र लाइभ फेसबुकबाट सुनिरहनुहुने सम्पूर्ण सम्पूर्ण श्रोताहरूलाई हामीले गरेको यो कार्यक्रम के कस्तो लागिरहेको छ, कृपया भुल छ भने पनि सुधारको लागि के कस्तो हामीले कार्यहरू अपनाउनु पर्ने होला, यसको बारेमा पनि सल्लाह सुझाव हरेकले दिन सक्नुहुनेछ। हामी हामी चाहिँ एउटा शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए राष्ट्र हराउँछ र राष्ट्र हराए चाहिँ पहिचानै हराउँछ भने न त पहिचान हराएपछि न हाम्रो साहित्य संस्कार धर्म नै रह्यो। तर त्यो यदि यी सबै कुराहरू जगेर्ना गर्नको लागि त हामीले यो धर्ममा चाहिँ आस्थावादी हुनै पर्छ, तब मात्र हामीले अरू थोक कुरालाई अपनाएर अगाडि बढ्न सक्छौँ। आफ्नो पहिचानै हराउने माध्यम हुन नदिउँ। आउनुहोस्, हामीले यो जानेर गरेको कार्यक्रम होइन, जस धर्म जगर्नाको लागि हामीले कति छुटफुट गल्तीहरू भएको भए यहाँहरू समक्ष क्षमा याचना गर्दै पनि र हजुरहरू जसले पनि यहाँ जान्ने हुनुहुन्छ यो कार्यक्रमलाई उत्कृष्ट बनाउनको लागि चाहिँ के कस्तो कार्यहरू गर्नुपर्छ कृपया सल्लाह सुझाव फेरि पनि दिनुहोला भन्न चाहन्छु। र
माफी माग्छु, हजुरसित माफी माग्छु, म थोरै कुरा बोल्न चाहेँ। आज हाम्रो धेरै मित्रहरू उपस्थित हुनुभएको छ। आज थोरै समयलाई चाहिँ ज्यूले राख्ने वक्तव्य हामी यहाँहरूमा आज सुन्न चाहन्छौँ, त्यस कारणले उहाँलाई पालो दिन सक्नुहुन्छ कि?
हजुर, ए हजुरले मेसेज पठाउनु भएको थियो यतापट्टि र मैले ठिकै छ हजुर, धेरै धेरै धन्यवाद भन्न चाहन्छु प्रमुख सञ्चालिका कोपिला देवकोटाज्यू। हजुर, कार्यक्रमलाई विसर्जन गर्नुभन्दा अघि फेरि पनि म कार्यक्रममा हाम्रो यस हिन्दू जागरण इजरायलका संस्थापक राम भण्डारीज्यूलाई स्वागत गर्न चाहन्छु। हजुरसँग मेरो प्रश्न यस प्रकार रहेको छ, नेपाल सरकारलाई दबावको स्वरूप हिन्दु जागरण नेपाल अभियान इजरायलले के कस्ता दबावहरू गरेको छ र यसको प्रतिक्रिया के पाउनु भएको छ? भर्खरै लगभग 15 दिन अघि पनि नेपालका उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कमल थापालाई ज्ञापन पत्र बुझाउनु भएको छ। यो ज्ञापन पत्र के को लागि थियो र भविष्यमा के कस्ता दबावहरू हुन सक्ने यो संस्थाले सोचेको छ र यदि हुन सक्छ र सम्भव भएदेखि त्यो ज्ञापन पत्रमा के लेखिएको थियो, कृपया यसको बारेमा प्रश्न पारिदिनु हुन रामगोपाल भण्डारीज्यूलाई यो समय अर्पण गर्दै म भने म्युटमा रहेर साथ दिनेछु। धन्यवाद, अघि बढ्नुहोला।
हजुर, धन्यवाद आजको सञ्चालिका नम्रता शर्माज्यू। हिन्दु जागरण युवा संघ इजरायलले सञ्चालन गरेको प्रत्येक दिन बिहिबार सञ्चालन गर्ने यस आध्यात्मिक जागरण कार्यक्रममा तपाईँ दुई शब्द बोल्ने पालो दिनुभएकोमा यहाँलाई फेरि पनि धन्यवाद। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण भक्तजनहरू, सङ्घ संस्थाका प्रतिनिधि लगायत आज यस कार्यक्रममा चाहिँ हाम्रो विशेष अतिथिको रूपमा चाहिँ हाम्रो निम्तालाई स्वीकारेर आइदिनु हुने सावित्रा लिङ्गदेलज्यू, उहाँलाई चाहिँ फेरि पनि म व्यक्तिगत तर्फबाट स्वागत र चाहिँ विशेष धन्यवाद। हामीलाई www.navinnepal.net रेडियोबाट चाहिँ सुन्नुहुने सम्पूर्ण भक्तजन, फेसबुकबाट हामीलाई लाइभ सुन्नुहुने सबै भक्तजन, हाम्रा श्रोताहरूलाई हार्दिक नमन गर्दै मैले आज आजको कार्यक्रममा मलाई बोल्ने पालो यस संस्थाले चाहिँ अहिले आज हालसम्म नेपाल सरकारले के कस्ता चाहिँ दबावमूलक कार्यक्रम गर्यो र आगामी दिनमा के गर्दैछ र केही दिन अगाडि चाहिँ नेपालका चाहिँ उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कमल थापालाई दिएको ज्ञापन पत्र के सम्बन्धित थियो भन्ने विषयमा चाहिँ सोध्नुभयो। हामीले स्थापना कालदेखि नै यस हिन्दु जागरण नेपाल अभियान इजरायलले नेपाल सरकारलाई विदेश भूमिबाट दबाब दिने क्रममा सर्वप्रथम त हामीले चाहिँ सुरुकै वर्षमा पत्रकार रविन्द्र मिश्रज्यू आउनुभएको थियो। उहाँ आफ्नै संस्थाको विशेष कामले आउनुभएको थियो र त्यही समयमा हामीले एउटा ज्ञापन पत्र वरिष्ठ पत्रकारको हैसियतले उहाँलाई एउटा ज्ञापन पत्र बुझाएका थियौँ। एउटा कुरा त्यो भयो। दोस्रो कुरा हामीले गत वर्ष तीजको समयमा हिन्दु जागरण नेपाल, सत्य साई सेन्टर र श्रीकृष्ण प्रणामी गैर आवासीय युवा सङ्घ मिलेर एउटा चाहिँ हस्ताक्षर सङ्कलन तथा ज्ञापन पत्र राजदूत मार्फत नेपाल सरकारको संविधान सभाको सभामुख सुभाष नेम्वाङज्यूलाई चाहिँ एउटा चाहिँ ज्ञापन पत्र बुझाएका थियौँ। र तेस्रो ज्ञापन पत्र अहिले भर्खर चाहिँ परराष्ट्र मन्त्री उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाज्यूलाई बुझाइदिएको छ। यो तिनै ज्ञापन पत्रमा हाम्रो लगभग लगभग एउटै कुराहरू छ। नेपालमा भएको चाहिँ यो धर्म परिवर्तन जुन तरिकाले चाहिँ भइरहेको छ, जुन किसिमले भइरहेको छ, त्यसलाई चाहिँ रोक्न, त्यसको लागि चाहिँ गलत तरिकाले धर्म परिवर्तन गरिनेलाई चाहिँ कडा कानुनद्वारा कारवाही गर्न र नेपालमा विगत लामो वर्षदेखि चाहिँ चलिआएको चाहिँ हिन्दू राष्ट्र नेपाल विश्वको एउटै मात्रै चिनारी, एउटै मात्रै पहिचान बोकेको चाहिँ हिन्दू राष्ट्र नेपाललाई बिना आन्दोलन किन चाहिँ यसलाई धर्मनिरपेक्ष बनाइयो, यसलाई चाहिँ छिटोभन्दा छिटो धर्म सापेक्ष राष्ट्र घोषणा गरियोस् भन्ने चाहिँ हाम्रो पत्रको चाहिँ आशय तिनवटा पत्रलाई छ। पत्रमा चाहिँ त्यही आशय छ। विशेष गरेर पछिल्लो पत्र कमल थापाज्यूलाई चाहिँ दिएको पत्रमा चाहिँ एउटा उहाँ आफै पनि एउटा हिन्दूको मुद्दा लिएर हिँडेको राजनीतिक पार्टी भएको कारणले उहाँलाई आफ्नो मुद्दालाई मात्रै राजनीति चाहिँ गर्ने एउटा चाहिँ सिँढीको रूपमा प्रयोग नगरेर वास्तवमै नेपालको चाहिँ धर्म परिवर्तनलाई रोक्न र नेपाल।